दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। नयाँ जनमत, नयाँ सरकार, नयाँ अनुहार। सम्भवतः अब देशले नयाँ बाटो लिन्छ भनेरै लाखौं नेपालीले गत मङ्सिर 4 गते आफ्नो नेता छानेका थिए। त्यसको एक वर्ष पुग्दै गर्दा आज जनता नै भन्दैछन्, नेता छान्न जानेनौ, पुरपुरोमा हात लाएर बस्नु परेको छ। गाउँघरमा दसैँ तिहार आएर गइसक्यो, तर जनताले जिताएका जनताकै छोरा शासकहरू गाउँ पुगेनन्। सुन तस्करहरूलाई जोगाउन एयरपोर्ट पुगे, सरकारी जग्गा खाने भिआइपी जोगाउन सिआइबी पुगे, तर नुन नपाएका जनताको घरमा नेता पुगेनन्। यो एक वर्षको उपलब्धि सायद यति हुनुपर्छ। दैनिक 2 देखि 3 हजार युवा विदेशीय, रोजगारी सिर्जना गर्ने वा उद्यम गरी खाने वातावरण नेपालमै बनेन। भ्रष्ट तस्कर झोलेहरूका लागि यो देश फलिफाप भयो। भूकम्प पीडितले राहत पाउन पार्टीको सदस्यता देखाउनु पर्यो। जनता महँगीको भारी बोक्न बाध्य बने। यिनका गतिविधि र भाषणप्रति अविश्वास, दिगदारी र आक्रोशले हदपार गर्यो, जसलाई दुर्गा प्रसाई जस्ता विवादित पात्रले उपयोग गर्न थालेका छन्। एक वर्षमै अराजकताले हदपार गर्यो। अराजकहरूको व्यवस्थापन गर्न व्यस्त रहेका दलहरूले बिर्सिएछन्। चुनाव भएको एक वर्ष बितेछ। जनतासँग भोट मागेर भेट नदिएका दलहरू अहिले गणतन्त्र ढल्ने चिन्तामा छन्, तर जनताको चिन्ता नगरे गणतन्त्र ढल्छ भन्ने चेत छैन। यदि यो एक वर्षको समय जनताका नाममा व्यतीत गर्न सकेको भए विद्रोहका लागि दुर्गा प्रसाईहरूको साथ जनताले रोज्नु पर्दैन थियो। सरकार ठिक बाटोमा भए दुर्गा प्रसाईलाई जनताले लखेट्थे, तर सरकार नै अराजक र गैर जिम्मेवार बन्न थालेपछि दुर्गा प्रसाईको साथ लिएर सरकार लखेट्न जनता लागि परेका छन्। केही दिनअघि प्रधानमन्त्री भन्दै थिए, साथीहरूले मलाई तेरो कार्यकाल एक महिनाभन्दा बढी जाँदैन भन्थे, अहिले 10 महिना हुँदाहुँदा अब 11 महिना हुन लागिसक्यो, बाँचिराखिएकै छ, प्रधानमन्त्री पनि भइराखिएकै छ। प्रधानमन्त्री हुँदै गर्दा उनले भनेका थिए, एक महिनामा राम्रो काम गर्ने कोसिस गर्नेछु र गर्दा गर्दै छोड्नु परेछ भने जनता कहाँ जान्छु। यसले स्पष्ट गर्छ, अब आफ्नो सत्ता जब सङ्कटमा पर्छ तब मात्रै नेतालाई जनता चाहिने रहेछन्, नत्र जनताकै चिन्ता हुन्थ्यो भने सुन तस्कर पार्टीकै गुण्डाहरू अहिले छाती फुलाएर हिँडिरहेका हुँदैनन् थिए। गत वैशाख 10 गते भएको उपनिर्वाचनका बेला पुराना राजनैतिक दलहरूका सामु ठूलो प्रश्न बनेको थियो, अब सच्चिने कि सकिने? अब जनताले प्रश्न गर्ने बेला आएको छ, एक वर्षमा कति सच्चिनु भयो माननीयज्यू? हरेक वर्षका चुनावमा फरक फरक घोषणापत्र बनाउन खप्पिस दलहरूले आगामी 10 वर्षका लागि समृद्धिको खाका बनाउन कहिल्यै जानेनन्। जनतालाई रेल, पानी जहाज, चन्द्रमामा रकेट पठाउने योजना चाहिएका छैनन्। जनताको दैनिकी सहज, मूल्यवृद्धि र अभावको अन्त्य, सुशासन कायम राखिदिए नेताले राजदिन सत्ताको जुहारी खेले पनि जनताले केही भन्ने थिएनन्। तर जनता भुलेर सत्ता स्वार्थमा रमाउँदा ठूला दल र सत्ताधारीहरूमाथि नै प्रश्न बाक्लो बन्दै गएको छ। सरकारलाई खबरदारी गराउने प्रतिपक्ष कमजोर छ। उसको काम राजनीतिक रोटी सेक्नका लागि संसद अवरोध गर्ने बाहेक प्रभावकारी काम हुनै सकेनन्। फलस्वरूप एक वर्षमा हाम्रा विधायकहरूले एक कानुन मात्रै बनाएर देशको करोडौं रकम स्वाहा पारेका छन्। सुरुवातमा भुटानी शरणार्थी तथा नक्कली सुन प्रकरण जस्ता प्रकरणमा सरकारको सक्रियतालाई लिएर केही आशा सिर्जना भए जस्तो देखिए पनि त्यो आशा धेरै समय टिक्न सकेन। सबैभन्दा पहिले त सरकार गठन नै अस्वाभाविक तरिकाले भयो भन्ने आवाज बलियो बन्यो। जनताले नेपाली कङ्ग्रेसलाई पहिलो र एमालेलाई दोस्रो दल बनाएर पठाए, तर सरकारको नेतृत्व गर्नका लागि तेस्रो ठूलो दल माओवादी अघि बढ्नु पर्यो। त्यसपछि गठबन्धनमा आएको हेरफेरले प्रदेश सरकारहरू अहिले पनि अस्थिरताका अखडा र निकममा बनेका छन्। सबैजसो प्रदेशका सरकार परिवर्तन भएका छन्। यस्तै खिचातानी र अस्थिरताले जनतामा थप नैराश्यता र आक्रोश थपेको छ। अर्कोतिर मुलुकको सङ्कटलाई हल गर्ने ठूला भनिएका दलहरूको क्षमता पनि क्षीण बन्दै गएको छ। निर्वाचन भइसकेपछि 5 वर्षमा के गर्ने भन्ने चिन्ता यिनीहरूलाई छँदै छैन, बरु मिसन 84को बेमौसमी बाजा बजाइरहेका छन्। मुख्य दलहरू नै 2084को पछि लागिरहँदा 2079को निर्वाचनको जिम्मेवारी कसले पूरा गर्ने भन्ने दरिलो प्रश्न उब्जाएको छ। देश लक्ष्यविहीन छ, भिजन छैन, विचार छैन, एजेन्डामा शून्यता छ। हुँदाहुँदा जनताले आश गरेका नयाँ भनिएका दलहरू समेत जनतालाई एजेन्डा दिनुभन्दा 2084का लागि भोटको मात्रै चिन्ता गरिरहेका छन्। 2084सम्म चिल्लो पिरो नखाई बस्नु, हामीलाई भोट दिनुपर्छ भन्दै जनता रिझाइरहेका छन्। जनतालाई अब पनि भोटकै लागि कहिलेसम्म प्रयोग गर्ने? यो एक वर्षमा रासोपाले आफ्ना मतदाता भेट्न जाने रणनीति जसरी बनाएको छ, यो नेपाली राजनीतिमा एक सकारात्मक प्रयास हो। तर घर दैलो 2084मा जिताऊ भनेर भोट माग्नका लागि गर्ने होइन, एजेन्डामा कन्भेन्स गराउने हो, भोटको एकोहोरो रटान लगाउने होइन। अनि 2084मा चुनाव जितेर पहिलो दल हुन्छौँ भन्नेहरूलाई प्रश्न, के चुनाव जितेर मात्रै देश बन्छ?
दर्शकवृन्द, अब हामी चुनाव सकिएको यो एक वर्षमा के भयो र जनता के भन्छन् यसबारेको एउटा रिपोर्ट प्रसारण गर्छौँ। त्यति बेलासम्म स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्दै गर्नुहोला। आज हामी अरू कसैसँग नभई तपाईँहरूकै विचार अलिक बढी लिनेछौँ र तपाईँहरूका विचारलाई बढी प्राथमिकता दिनेछौँ। अहिलेलाई हेरौँ यो रिपोर्ट।
सोमबार दिउँसो काठमाडौँको हाँडीगाउँ मन्दिर परिसरमा सुनिल कर्मचारी, मोहन प्रजापतिसँगै अन्य केही स्थानीय गफिँदै थिए। गत सालको मङ्सिर 4 गते संसदीय चुनावको चटारोमा भुलेका उनीहरू यो सालको मङ्सिर 4 अर्थात् सोमबार दिउँसो भने चिसो मौसमको न्यानो घाममा टहलिँदै थिए। घाममा टहलिँदै बसेका उनीहरूलाई हामीले सोध्यौं, प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा भोट खसालेको एक वर्ष बित्यो, यो एक वर्षमा के के फेरियो? केही परिवर्तन पाउनुभयो? चुनावमा भोट माग्दा ताका गरिएका वचनहरू पूरा गर्दैछन्? यति धेरै प्रश्नमा उनीहरूको छोटो एकमात्र जवाफ थियो, केही गरेनन्। भोट माग्न त्यसबेला उम्मेद्वारहरूको लर्को थियो। चुनावपछि कोही फर्केर आएको यहाँका स्थानीयलाई थाहा छैन। परिवर्तन धेरै परको कुरा, केही परिवर्तन भएको महसुस पनि यहाँका स्थानीयले गर्न पाएका छैनन्। महँगी आकाशिएको छ, रोजगारी छैन, विदेश पलायन हुनुपर्ने परिस्थिति सृजना भइरहेको छ। अझै बत्ती, पानी, ढलकै समस्यासँग यहाँका स्थानीय जुधिरहेका छन्। त्यसैले यहाँका स्थानीयले चुनावपछिको सरकारबाट परिवर्तन नै देखिने गरी काम भएको महसुस गर्न पाएका छैनन्।
खासै केही परिवर्तन भएको छैन, केही पनि। एउटा बजेटको नाममा जहाँसम्म लाग्छ मेरो विचारमा 1000 पनि आएको छ जस्तो लाग्दैन। र यहाँ चाहिँ सङ्घबाट चाहिँ कुनै काम चाहिँ भएको छैन, सङ्घ र प्रदेशबाट। नेपालीहरूको जनजीवन झन्झन खस्किँदै गइरहेछ। आज खाएर भोलि के खाउँ भन्ने अवस्था आइसक्यो। रोजगार छैन, होइन, पैसा छैन भन्छन्, काम केही छैन, अब पलायन हुनुबाहेक अरू केही छैन, उपलब्धि छैन। के के चाहिँ गर्यो त यिनीहरूले? हामीलाई देशलाई टाट पल्टाउने काम मात्र गरे।
बाचा गरेको छ, अहिलेसम्म केही पनि भएको छैन। बत्तीको छ, अब ढलको छ, अब अनेकौँ छ। पहिला पुरानो पुरानो ढल बिग्रिसकेको छ, बाटो सानो छ। अब त यो सम्प्रदाय हिसाबले यो बाटो नबढाउनु भनेको छ, त्यो हिसाबले भइरहेछ।
तितो तर सत्य यही हो। काठमाडौँ हाँडीगाउँका स्थानीय उदाहरण मात्र हुन्। देशका अधिकांश भूभागमा यही हविगत छ। चुनाव ताका भोट माग्नेहरूको भिड र चुनावपछि सबै गुमनाम हुने चलन झैँ बनेको छ। संविधान कार्यान्वयनमा आएपछि पहिलो संसदीय निर्वाचनपछि बनेको संसद र सरकारले जनअपेक्षा अनुसार काम गर्न नसक्दा नागरिकमा बढेको वितृष्णा दोस्रो कार्यकालमा थप चुलिएको छ। मङ्सिर 4 मा सम्पन्न संसदीय निर्वाचनपछि बनेको संसद र सरकारले पनि जनअपेक्षा अनुसार काम गर्न सकेको छैन। अझ भनौं, नागरिकले सरकार भएको महसुस नै गर्न सकेको छैन। चुनाव जितेर गएका जनप्रतिनिधिहरूसँग जनता खुसी छैनन्। जनभावना अनुसार जनताको काम गर्दै समस्या समाधानमा भूमिका खेल्नुपर्नेमा उल्टै दुःख दिने प्रवृत्ति बढेको जनगुनासो छ।
केही कामै भएको छैन भन्दा पनि हुन्छ। त्यो साधारण यसो पुल हल्का अलिकति त्यो पुल यसो बनाउने, अलिकति सानो बिग्रेको बनाउने, त्यो त साधारण नर्मलै भइहाल्यो। त्यो बाहेक हेर्नुपर्ने अलि ठुलो हुन्छ नि, गौरवको के विषय भन्ने खालको त्यस्तो केही पनि। कति नैराश्यता छ भन्ने कुरो त हजुरहरूलाई मभन्दा पक्कै बढी नै थाहा छ होइन। अब यो भनिराख्नुपर्ने विषय पनि होइन। अब हरेक कुरामा जहाँ जानुहोस् त्यही समस्या छ क्या, नैराश्यता, फ्रस्ट्रेसन कसरी हुन्छ त्यो? त्यसको लागि त विकास हुनु पऱ्यो नि त, खोइ विकास छैन।
अब हाम्रो क्षेत्रमा के गरेको छ त खोइ केही पनि छैन। बाटो पहिले अब यसो अलिअलि धमिलो धुमिलो पारेको थियो, त्यो भोट हाल्नुभन्दा पहिल्यै त्यही बाटो छ। अथवा अब के गरेको छ पानी खान अब अहिलेसम्म त मैले त बोकेर खाएको छु अझ। अब त्यहाँ ल्याऊ भने ऊ नेताहरू कहाँ अब यो मेरो घर मनमाथि हो, तेरो मनमाथि जान्छ र हामी त मनमुनिबाट खाने, जम्मा दुई घर छन् त्यही पनि गाउँ उठेर आइछ। मनमुनि छ, हामी मनमुनिकाले खाने, मनमाथिकाले त कहाँ पाइन्छ र।
चुनाव भएको एक वर्ष नपुग्दै राजनैतिक दलहरू मिसन 84 को अभियानमा जुटेका छन्। केही दलहरू एक वर्षपछि नै रिपोर्ट कार्ड बोकेर जनताको घर दैलोमा पुगेका छन्। तर एक वर्षमा नागरिकको जनजीविकामा प्रभाव पार्ने के काम गरे भनेर मनन गर्न सायदै फुर्सद होला। संसदको बर्खे अधिवेशन अन्त्य हुँदासम्म दर्जनौं महत्त्वपूर्ण विधेयकहरू संसदमा र संसदीय समितिमै अलपत्र छन्। मुलुकमा मौलाउँदो भ्रष्टाचार र खस्किँदो सुशासन, संवैधानिक संकट, राष्ट्रिय पूर्वाधार निर्माणमा ढिलासुस्ती, कानून निर्माण र कार्यान्वयनका चुनौती जस्ता विषयले आम नागरिकमा निर्वाचनप्रति उत्साह कम र निराशा बढिरहेको छ। आम नागरिकका सवालहरू सम्बोधन हुन नसक्दा राजनीतिप्रति जनतामा वितृष्णा थप बढ्दो छ। चुनाव आउन अझै 4 वर्ष समय छ, तर दलहरूको चुनाव केन्द्रित अभियान सुरु भइसकेको छ। यसले जसरी पनि आफू सत्तामा पुग्ने तथा सत्ता र शक्तिको दुरुपयोग गर्ने मनोवृत्ति मात्रै हावी भएको देखिन्छ। राजनीतिक दलका नेता, सांसद तथा जनप्रतिनिधिहरूमा जनताको सेवा निस्वार्थ रूपमा गर्नुपर्छ भन्ने ध्यान भने असाध्यै थोरै देखिन्छ। यस्तो प्रवृत्ति दोहोरिरहने हो भने जस्तो सुकै विपदमा पनि शान्त भएर सामना गरेका नेपाली जनता आक्रोशित मात्र बन्ने छैनन्, सडक सङ्घर्षको अन्तिम विकल्पतर्फ केन्द्रित नहोलान् भन्न सकिँदैन।
दर्शकवृन्द, चुनाव सकिएको एक वर्ष भएको छ। नयाँ जनमतसँगै नयाँ एक खालको आशा सबैमा हुन्छ, तर यो पछिल्लो एक वर्ष हेर्दा आशाभन्दा बढी निराशा देखिन्छ। चरम भ्रष्टाचार व्यथितिको चाङ छ, तर सरकार फेरि पनि तिनै व्यथितिको चाङमा खेलेर सत्ता यात्रा सुरक्षित पार्ने ध्येयमा देखिएको छ। जनताको नैराश्यता हामीले रिपोर्टमा देखाइसकेका छौँ। यो त प्रतिनिधि उदाहरण मात्रै हो। देशभरिका जनतालाई सोध्ने हो भने आजको वास्तविक चित्र जनतालाई थाहा छ, यी नेतालाई देशको वास्तविक चित्र के हो भन्ने थाहा छैन। आज सरकार केही व्यक्तिहरूले चाहिँ आफ्नो स्वतन्त्रताको अधिकार प्रयोग गरेर आवाज उठाए भन्दैमा गणतन्त्रमाथि खतरा देखिरहेको छ, तर यो देखिरहेको छैन कि अहिलेका जनताका लागि गर्न सकिएन भने जनताबाटै भोलिका दिनमा गणतन्त्र खतरामा हुन सक्छ। त्यसकारण पनि आज जनताले चाहिँ एक खालको भिड समात्नु परेको छ यो सरकारका विरुद्ध। टेलिफोन सम्पर्कमा यहाँहरूले हाम्रो स्क्रिनमा देखाइएको नम्बरमा टेलिफोन गर्न सक्नुहुनेछ र विशेष गरेर यो सङ्घीय निर्वाचन भएको एक वर्ष पुगिसक्दाखेरिको तपाईँहरूको पक्षबाट तपाईँहरूको अनुभव के हो, अनुभूति के हो? हामीले निर्वाचनमा त्यो हातमा मसी लगाउँदै गर्दा के सपना बोकेर चाहिँ हामी ब्यालेटसम्म गएका थियौँ र अहिले एक वर्ष पुगिसक्दाखेरि चाहिँ त्यो दिनलाई हामी कसरी सम्झिराखेका छौँ, के के सपना हामीले ब्यालेट बक्समा हालेका थियौँ र के के सपना आज पुरा भइराखेका छन्? यदि पुरा भइराखेका छैनन् भने एक वर्ष पुगिसके पश्चात जनताको पक्षबाट गरिएको समीक्षा के हो, यसबारेमा यहाँहरूले आफ्ना विचार राख्न सक्नुहुनेछ। पक्कै पनि हामीले पृष्ठभूमिमा पनि भन्यौँ कि एक वर्षको अवधिमा हाम्रा विधायकहरूले एकमात्र कानुन बनाएका छन्। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। कोही हुनुहुन्थ्यो हाम्रो टेलिफोन सम्पर्कमा, उहाँसँग हामीले कुराकानी गर्न पाएनौँ। टेलिफोन सम्पर्क गरेर आफ्ना विचार राख्न सक्नुहुन्छ। कोही हुनुहुन्छ टेलिफोनमा? नमस्कार, स्वागत छ यहाँलाई।
हेलो नमस्कार, म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
हजुर, को बोल्दै हुनुहुन्छ? हजुर, के छ यहाँको विचार?
होइन, मलाई त आज त हाँस उठ्यो,
हजुर।
साह्रो हाँस उठ्यो। यो राणाकालमा पञ्चायतकालमा पनि यस्तो हुँदैन थियो। कति निरीह सरकार रहेछ गाछे व्यक्ति आएर खबरदारी गर्छु भन्दा, आन्दोलन यसो गर्छु भन्दाखेरि डराएर अब निषेधित क्षेत्र घोषणा गरिदियो। त्यो पर तिनकुनेमा एमालेलाई गर, टुँडी खेलमा रत्नपारमा टुँडी खेलमा दुर्गा प्रसाईलाई गर भनेको भए भइहाल्थ्यो नि त। कति निरीह यस्ताले चलाएको देश अनि कहाँबाट उँभो लाग्ने? यिनीहरूले त त्यही जनताहरूलाई भुटानी बनाउने, सिक्किमी बनाउने, बेच्ने, भ्रष्टाचार गर्ने, नागरिकता विवेक विदेशीलाई दिने, एमसिसी पास गर्ने, एसटिपी बेचेर कमिसन नाफा घुस खाने मात्रै रहेछन्।
हजुर,
देश बनाउने योजना त यिनीहरूसँग त चिल्लै राम्रो रहेछ नि त। खै उद्योग कल कारखाना युवा युवतीलाई बेचेर मानवविहीन बनाए गाउँघरमा।
हो,
अनि एउटा व्यक्तिले आन्दोलन गर्दाखेरि अब निषेधित क्षेत्र घोषणा गर्ने, कर्फ्यू लाउने, वाह युवा मान्छेलाई बन्धक बनाएर सत्तामा टिकिरहने यस्ता व्यक्तिहरूलाई हामीले भोट हाल्ने? 3 करोड जनताले यिनीहरूलाई लखेट्नु 15 दिन पनि नलागिकन तुरुन्तै इमिडिएटली काङ्ग्रेस, एमाले, माओवादीलाई देशबाटै निकाल्नुपर्छ। केही गर्न नसक्ने, उद्योग कल कारखाना खोल्न नसक्ने, रोजगारी दिन नसक्ने, अनि त्यो राणा शाहले जोडिदिएको सम्पत्ति लुटी खान मात्रै आएका रहेछन् नि त यिनीहरू, जनतालाई बेच्नका लागि आएका रहेछन्। यो त परास्त भएन र, यसले किन नबुझेको?
हवस्, यहाँको विचारका लागि धन्यवाद। हाम्रो टेलिफोनमा नेत्रजी हुनुहुन्थ्यो, उहाँले विचार राख्नुभयो, विचारका लागि धन्यवाद छ। जहाँसम्म 7 गते हुने भनिएको कार्यक्रमका लागि सरकारले निषेधित क्षेत्र घोषणा गरेको छ, यसलाई हामीले के बुझ्नुपर्छ भने गणतन्त्रमा बोल्न पाइन्छ तर बोलेकै आधारमा कसैले भिड्न या त्यो हिंसा मचाउन पाइँदैन। यदि दुई समूह माइती घरमा भिड्दैछन् भने त्यहाँ पक्कै पनि हाताहात या त्यहाँ चाहिँ ठुलै अवस्था, मुठभेडको अवस्था नहोला भन्न सकिन्न। त्यसकारण तिमीहरूलाई बोल्ने अधिकार छ तर अन्त गएर बोल, एकै ठाउँमा भिड, एकै ठाउँमा चाहिँ नभिड भन्नु जहाँसम्म लाग्छ सरकारको सतर्कताकै रूपमा हामीले बुझ्नुपर्छ। कोही हुनुहुन्छ टेलिफोनमा? नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद हजुर। म यता कोटेश्वरबाट।
हजुर, के छ यहाँको विचार?
अहिले बोल्नुभएको जुन बोल्नुभएको उहाँको कुरालाई मेरो समर्थन गर्दै अब मैले नि भन्नुपर्दा कुरा त्यस्तै छ सर, किनभने अब हेर्नु न, अब स्वतन्त्र जिल्लामा न्यायाधीशहरू खाली छ, तपाईँको एमाले काङ्ग्रेस र माओवादीको भागभन्डा नमिलेर जिल्लामा मुद्दाको चाहन्छ देउवानको, तर न्यायाधीश नियुक्ति गर्न सकेको छैन। यिनीहरूको भागभन्डा कहिले मिल्छ त्यहिले न्यायाधीश नियुक्ति हुन्छ।
हजुर।
अब तपाईँको राजदूतको भागभन्डा त्यस्तै छ, खाने शेरबहादुर ओली प्रचण्ड भाग लगाएर खाने, देश र जनतालाई पाप गर्ने। तपाईँहरू जस्ता बौद्धिक पढे लेखा मान्छेले 20 वर्ष जागिर खाँदा नि एउटा राम्रो कोट प्यान्ट फेर्न सकिँदैन। उनीहरूले अस्ति 50 सालमा तपाईँको थालमा चिया खाने, हात्ती छाप चप्पल लाउनेहरू 4 करोडभन्दा माथि महँगो खालको अहिले यो फर्चुनर BMW गाडी चल्छन्, एकदम आलिसान महलमा बस्छन्, 17 रोपनीको कम्पाउन्ड छ शेरबहादुरजीको। अब ओलीजीको त्यस्तै छ, प्रचण्डजीको त्यस्तै छ। यसको मूल्याङ्कन जनताले कहिले गर्ने? तपाईँहरू जस्तो बौद्धिक मान्छे टेलिभिजनबाट यसरी कराउनु भएको छ, समस्या जनताको यत्रो छ नि, चरम निराशा छ, यस्तो छ उस्तो छ, समस्या देखाइरहनु भएको छ, कराइरहनु भएको छ, उनीहरू भ्रष्टाचार गर्न कहिले छोड्दैनन्।
हजुर,
त्यस कारणले अहिले दुर्गा प्रसाईले पनि एकदम यो एकदम आक्रोशको आगो बोलेको हो। त्यस कारणले अब यो देशको यो व्यवस्थाको भन्दा पनि यो शेरबहादुर र ओली प्रचण्डको अन्त्य हुनुपर्छ र युवामा पुस्तान्तरण हुनुपर्छ र यिनीहरूले भ्रष्टाचार गरेको सबै एकीकरण अथवा राष्ट्रियकरण गर्नुपर्छ भन्न चाहन्छु म।
हवस्, यहाँको विचारका लागि धन्यवाद छ। अब विचारका लागि धन्यवाद। यो हाम्रो सकभरसम्म आज यो निर्वाचन भए पश्चातको एक वर्ष अनि तत्पश्चातका हाम्रा विशेष गरी अनुभूतिहरूलाई यहाँहरूले जोड दिनुहोला। हामीले निर्वाचन हुँदै गर्दाखेरि हामीले के अपेक्षा लिएर मत दिएका थियौँ र हाम्रा जनप्रतिनिधिहरूले कतिको काम गर्न सके। यो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टी लगायत केही दलहरूले जनताका घर दैलोमा गएर समस्या बुझ्ने सम्मका केही सकारात्मक कामहरू पनि गरेका छन्, तर उनीहरू पनि भोटमै केन्द्रित भएको चाहिँ देखिन्छ। कोही हुनुहुन्छ टेलिफोनमा? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर म धनुषा बजारबाट महादेव महतो बोलेको। हजुर नमस्कार।
हजुर हजुर, के छ महादेवजीको विचार?
अब सबैजनाले के भन्छ भने नि हजुर 11-12 महिना भयो सरकारले केही काम गर्नु सकेन जुन भन्दैछ नि, मेरो विचारमा त धेरै काम गर्यो।
हजुर
धेरै काम कस्तो कस्तो गर्यो भन्नुहुन्छ भने नि हजुर, देशमा चुनाव भयो, कसैले बहुमत ल्याउनु सकेन, दुईटा फर्स्ट र सेकेन्डले झोला बोक्यो, तेस्रोलाई सरकार बनायो।
हजुर
देशको उपलब्धि होइन हजुर, ठुलो उपलब्धि हो। अर्को कुरो के छ, सरकार बन्ने बेलामा हजुरको थोरै बहुमत चाहिने 94-95% बहुमतले सरकार बन्यो, त्यो पनि एउटा ठुलै उपलब्धि हो।
हो हो
एक वर्षको दरमियानमा 6 महिना हाउसै बन्द गर्यो, एमसिबी पास गर्नु दिँदैन, यताउता गर्नु नदिने, हामी बन्द गर्छु भनेर भन्नुभयो र पास गर्ने बेलामा सर्लक्कै पास गर्यो, त्यो पनि एउटा ठुलै उपलब्धि हो। सुन हजुर 100 किलो समात्यो, अब समात्ने मान्छे जाँच्ने मान्छे अब नपढे लेखेको हो कि के हो, हाउस बन्द गरे, सबै कुरो गर्ने, यस्तो गर्ने त्यस्तो गर्ने, 3 जना एउटा कोठामा बस्यो, 100 किलोबाट हजुरको 60 किलो सुन आयो, ठ्याक्कै कुरा मिलिहाल्यो, सबै कुरो मिल्यो।
हो हजुर हो
त्यो पनि हजुरको एउटा ठुलै विकास हो, विकास नहुने कुरो छैन, त्यो पनि एउटा हजुरको ठुलै विकास हो। अब कोशी प्रदेशमा 5-6 चोटि हजुरको मन्त्री बनिसके तोड्ने र भोड्ने भनेर भन्यो, त्यो पनि एउटा ठुलै विकास हो। अर्को कुरो के छ, नेपालमा प्रतिपक्ष भन्छ, प्रतिपक्ष भन्छ, तर जस्तो सुकै अप्ठ्यारो भएपछि तीनजना बसेपछि सबै कुरो मिल्छ, त्यो पनि एउटा ठुलै उपलब्धि हो, उपलब्धि नहुने होइन।
हो,
अहिले सबभन्दा ठुलो उपलब्धि के छ भन्नुहुन्छ भनेदेखि अब यो दुर्गा प्रसाई हजुरको अब यो नेता पनि होइन, केही पनि होइन, एकजना मान्छे उभिँदाखेरि थरर कामेको छ।
हजुर
यो देशको ठुल्ठुलो नेताहरू थरर कामेको छ, यो पनि एउटा ठुलै उपलब्धि हो। दुर्गा प्रसाईजीले जनकपुरमा गएर राष्ट्रगान बजायो पहिलाको, जुन कुरो पनि हजुरको जनकपुरबाट सुरुवात भए पनि सफलता हुन्छ भन्छ, राष्ट्रगान त्यहाँबाट बजायो, त्यो पनि एउटा ठुलै उपलब्धि हो। अहिले हजुरको निषेधित क्षेत्र घोषणा गर्यो, त्यो पनि ठुलै उपलब्धि हो।
हजुर,
त्यसले गर्दाखेरि अब उता हजुरको जाडोले भूकम्पको मान्छेहरू मरिराखेको छ होइन, त्यो पनि एउटा ठुलै उपलब्धि हो। यता सेटिङ गर्दैछ सबैजनाले, त्यो पनि ठुलै उपलब्धि हो। अब हजुरको आलु र प्याजमा भ्याट लगाएर हजुरको महँगो बनायो, त्यो पनि एउटा ठुलै उपलब्धि हो।
हो
चिनी नपाएर हजुरको 70 रुपियाँको चिनी 160 रुपियाँमा पुग्यो, त्यो पनि उपलब्धि हो।
हो,
अब एउटा यो सरकारले एउटा काम गरिदियोस्, नुनमा नि हजुर, नुन त थोरै थोरै खाने हो सबैले, नुनमा यति ट्याक्स लगाइदियोस् कि त्यसको हजुरको राजस्व धेरै उठोस् होइन। यही हो हजुर मैले आज भन्ने।
हवस्, यहाँको विचारका लागि धन्यवाद छ। महादेवजी हुनुहुन्थ्यो, उहाँले एकदमै व्यङ्ग्यात्मक शैलीमा सरकारका कामहरूलाई समर्थन गरेर जानुपर्छ। अब उहाँले भने जस्तै हामी जनताले के गर्न सक्नुपर्छ भने महादेवजीले भने जस्तै गरी सरकारले गरेका कामहरू उनीहरूलाई बुझाइदिनुपर्छ, ताकि आगामी दिनमा पनि यस्तै कामहरू गर्ने प्रेरणा मिलोस् र अर्को निर्वाचनसम्म जसरी यिनीहरू पहिलो बन्ने दाबी गरिरहेका छन् पतनको ढोका निश्चित होस्। या त सकिने या त सच्चिने भनेर उपनिर्वाचनकै बखत बहस नचलेको होइन। सच्चिने छाँटकाँट नदेखिएपछि सकिनुभन्दा विकल्प छैन। कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार सर,
कहाँबाट को बोल्नुभयो?
म मोहन सिंह महरा भक्तपुर दधिकोटबाट। हजुर मेरो घर चाहिँ दार्चुला हो, म अहिले भक्तपुरमा बस्छु सर।
हजुर, के छ मानसिंहजीको विचार?
हजुर सर, म पनि त्यही यो 7 गतेको आन्दोलनको बारेमा बोलौँ भनेर सर।
हजुर हजुर
यो अहिले यस्तो देशमा भूकम्प गइरहेको बेलामा यो बेमौसमको बाजा बजाउँदै विभिन्न किसिमका दुईटै सङ्गठनहरू, एउटा दुर्गा प्रसाई अर्कोतिर महेश बस्नेतज्यूले गरेका यी कदमहरू चाहिँ सरासर गलत छन्। यस्तो अवस्थामा चाहिँ आन्दोलन गर्नको सट्टा भूकम्प पीडित क्षेत्रहरूमा गएर राहत उद्धार र निर्माणमा चाहिँ जोड दिएको भए, लागेको भए अनि जनताले पनि उहाँहरूलाई पत्याउँथे। अहिले चाहिँ यो समय बेमौसममा चाहिँ यसरी आन्दोलन गर्नु त्यति उचित लागेन मलाई।
हजुर
यो दुइटैले एकै दिन कार्यक्रम गर्नु भनेको दोस्रो गौर हत्याकाण्ड निम्त्याउनु हो जस्तो लाग्छ।
हजुर हजुर,
यस्तो उदण्डताले कसैको भलो हुँदैन। दुवै पक्ष संयम भएर यो आन्दोलन स्थगित गरेर पश्चिम नेपालमा गएको भूकम्प पीडितहरूको लागि राहत र उद्धारमा खट्यो भने राम्रो होला भन्ने पनि आयो सर मेरो। यसरी उदण्डता देखाएर।
हवस् हवस्, यहाँको विचारका लागि धन्यवाद छ। पक्कै पनि यो समय परिस्थिति हामीले चाहिँ एक खालको आज त देशभरि दीपावली पो हुनुपर्ने हो। सरकारले चाहिँ निर्वाचन पुरा भएको एक वर्षमा सरकारले जनआकाङ्क्षा समेट्यो, जनआकाङ्क्षा पुरा गर्यो, हाम्रा मागहरू चाहिँ सम्बोधन भए, हामी सुशासनको बाटोमा हिँड्यौँ, देश अब समृद्धिको बाटोमा हिँड्यो भनेर दीपावली हुनुपर्ने दिन हो। तर यहाँ सडक सङ्घर्षको अर्को रोइलो सुरु भइसकेको छ। कोही हुनुहुन्छ टेलिफोनमा? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार धर्म सर, म खड्ग पौडेल बुढानीलकण्ठबाट। हजुर
हजुर, के छ खड्गजीको विचार?
अब एक वर्षको विकास होइन हजुर, अब 46 सालदेखिकै विकास हेरिबस्नुहोस् न।
हजुर,
अब चुनाव कतिचोटि भयो, हामी जनताले कति पटक भोट हाल्यौँ अनि भोट हालेर जान्छ। अब कहिले उतापट्टि बहुमत भन्छ, कहिले उतापट्टि गठबन्धन भन्छ, कहिले वर्ष दिनपछि सरकार बन्छ, फेरि चुनाव हुन्छ, उपसभामुख राष्ट्रपति।
हो
हेर्नुहोस् त, अब विकास भन्या राजाले जो बनाइदिएका सब कल कारखाना सिद्धाइहाल्यो।
हो
अब अर्को एउटा हस्पिटल बनाएको छैन, कुनै बेरोजगारीको लागि कुनै उद्योग फ्याक्ट्री बनाएको छैन। अब कृषिमा एउटा मल पनि पाउँदैन।
हजुर
अब अन्तबाट आयात गरी खानु छ। अब यिनीहरूको विकास भन्या पार्टीसँग त एक वर्ष पुगेको छैन, उता गाउँ गाउँमा घर घरमा माओवादी, जनजनमा माओवादी भनेर एउटा हिँड्छ, एउटा ग्लास लेबलबाट के सङ्गठन भनेर हिँड्छ। ल हेर्नुहोस् त, कस्तो लाज नभएको।
हजुर
उता भूकम्प गएर त्यस्तो छ तमासा, जात्रा लिएर हेलिकप्टर लिएर गएर यसो घुम्छ।
हजुर
ल हेर्नुहोस्, अब त्यहाँ जाने हेलिकप्टर राखेर ठाउँ ठाउँमा इमर्जेन्सी कहाँ कहाँ के के गर्न पर्ने हेलिकप्टरद्वारा गरे भइहाल्थ्यो नि। ल हेर्नुहोस् यहाँ अब तमासा।
हस् हस्, यहाँको विचारका लागि धन्यवाद छ।
अब आज।
तमासामय बनेको छ साँच्ची पनि देश। एक वर्षको भित्रमा तमासा होइन तामझाम देखिनु पर्थ्यो देशमा, तामझामका साथ विकास हुनुपर्थ्यो, तामझामका साथ जनताले रोजगारी पाएको हुनुपर्थ्यो, विदेश जाने तामझाम अन्त्य हुनुपर्थ्यो, यी विभिन्न कुराहरू हुनुपर्थ्यो। देशमा स्थिरताको तामझाम हुनुपर्थ्यो, देशमा सुशासनको तामझाम हुनुपर्थ्यो, देशमा चाहिँ आन्दोलन नगर्ने वातावरणको तामझाम हुनुपर्थ्यो। तर यहाँ तामझाम अर्कै भए, एजेन्डा अर्कै भए, मुद्दा अर्कै भए, हिजो जनता कहाँ भनेका कुरा अर्कै भए, आज गर्ने प्रवृत्ति अर्कै भयो र आज जनताले अर्कै खालका विचित्र विचित्र खालका आन्दोलनहरू, विचित्र विचित्र खालका गतिविधिहरू, भोग्नै नपर्नुपर्ने समस्याहरू, विपद आइलागे पनि चाहिँ पार्टीको सदस्यता देखाएर राहत लिनुपर्ने अवस्थाहरू आज देशमा बनिरहेका छन् र यसको सरासर नैतिक जिम्मेवारी सरकार कहाँ नै ठोक्किन्छ। र अहिले हुन त यो एक वर्ष नै पुग्यो भनेर त पुरातनवादी दलहरू अहिले जनता कहाँ गइसकेका छैनन्, तर कुनै मौका पारेर यदि जनताको दैलोमा आउने मौका उनीहरूले पाएछन् भने जनताले ठाडो नउठ्ने गरी प्रश्न गर्न चाहिँ अब सक्नुपर्छ। यदि अब पनि जनता प्रश्न गर्न डरायौँ भने हाम्रो अबको 100 वर्षको भविष्य पनि यस्तै अन्धकार नै हो। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ। हाम्रो स्क्रिनमा देखाइएको टेलिफोन नम्बरमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ र विशेष गरी यो निर्वाचन भएको एक वर्ष पुगिरहँदा हाम्रा हिजोका आकांक्षा अपेक्षा र आज त्यसको पूर्ति भएको नभएको विषय या आजको अनुभव र हिजो भोट हाल्दाको अनुभव कस्तो थियो त्यो साटासाट गर्न सक्नुहुनेछ र एउटा खबरदारीको वातावरण पनि सिर्जना गर्न सक्नुहुनेछ। कोही हुनुहुन्छ टेलिफोनमा? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार, स्वागत छ यहाँलाई। हेलो, कोही हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ। टेलिफोनमा स्क्रिनमा दिइएको नम्बरमा यहाँहरूले फेरि पनि सम्पर्क गर्न सक्नुहुनेछ। र यो एक वर्षको अवधिमा हामीले पठाएका सांसद, विशेष गरी सांसद भनेको नीति निर्माण गर्ने व्यक्ति, सांसदले पर्याप्त कानुन एक वर्षमा बनाइसक्नु पर्थ्यो, तर एक कानुन मात्रै बनेको छ, त्यसमा पनि दलहरू चाहिँ हौसिरहेको अवस्था छ। कोही हुनुहुन्छ टेलिफोनमा? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार। हजुर, कहाँबाट को बोल्नुभयो?
हजुर नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर म खडा खत्री,
हजुर, के छ यहाँको विचार?
सुदूरपश्चिम। हजुर
हजुर, अब निर्वाचन भएको एक वर्ष, हजुर, अब निर्वाचन भएको एक वर्ष बित्यो, यो बिचमा
सुदूरपश्चिम कञ्चनपुरबाट। अरे दुखी जीवन हो हजुर, यो सरकारदेखि दिक्क भएर हजुर यिनको भोसक।
हजुर, हेलो, कञ्चनपुरबाट हुनुहुन्थ्यो हाम्रा दर्शक, उहाँको टेलिफोन सम्पर्क विच्छेद भइसकेको छ र पक्कै पनि हामी अहिलेको यो कार्यक्रमकै अवधिमा पनि हामीले चाहिँ जनगुनासाहरूलाई हेर्ने हो भने नैराश्यताले हद पार गरेको छ भन्ने स्पष्ट देखाउँछ। त्यसमाथि हामीले रिपोर्ट पनि देखायौँ। त्यो रिपोर्टको अन्तर्य या त्यहाँ विचार राख्ने स्थानीयका अभिव्यक्तिले सरकारप्रतिको नैराश्यताको हद पार गरेको या त्यो विस्फोट हुने अवस्थामा रहेको पुष्टि गर्छ। कोही हुनुहुन्छ टेलिफोनमा? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार। कोही हुनुहुन्थ्यो, उहाँसँग को पनि टेलिफोन सम्पर्क विच्छेद भएको छ। स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हामी एकजनासँग टेलिफोन लिने प्रयास गरिरहेका छौँ।
र यो निर्वाचनमै केन्द्रित रहेर यहाँहरूले आफ्ना विचार राख्न सक्नुहुनेछ। कोही हुनुहुन्छ टेलिफोनमा? नमस्कार। उहाँसँग टेलिफोन सम्पर्क विच्छेद भएको छ। र समग्रमा भन्नुपर्दा एक वर्षमा सुशासनको प्रत्याभूति गराउने मुख्य एजेन्डा लिएको सरकार अहिले सुशासनको एजेन्डा कहाँ छ उसलाई समेत थाहा छैन। अनि नेताहरूले सत्ताको खेल खेल्न पाएका छन्, प्रधानमन्त्री मन्त्री को बन्ने भन्ने दौडमा लागिरहेकै छन्, हिजोका व्यापारिक साझेदारहरूलाई कसरी पछार्ने भन्नेतिर लागिरहेका छन्। तर दैनिक हजारौंको सङ्ख्यामा नेपाली युवाको विदेश पलायन यी सरकार र शासकहरूका आँखाले देख्न सकेको छैन। जनतामा नैराश्यताको हद पार गरेको विषय यी जनताका, यी नेताका आँखाले देख्न सकेको छैन। हिजो आफ्ना व्यापारिक साझेदारहरू र राजावादीहरूबाट यो व्यवस्थामाथि जोखिम देख्नेहरूले जनताका इच्छा आकांक्षा हामीले पुरा गर्न सकेनौँ भने उनीहरूबाटै व्यवस्थामा जोखिम हुन्छ भन्ने तथ्यलाई केलाउन सकिरहेका छैनन् या केलाए पनि त्यसलाई अनदेखा गरिरहेका छन्। संसद चल्यो भने जनताका जनजीविकामा संसद निष्प्रभावी बनेको छ। कानुन बनाउनु पर्ने विभिन्न कानुनहरू छन्। आज संविधानमाथि प्रश्न उठ्यो भनिरहँदा संविधानको सफल कार्यान्वयनका लागि बनाउनु पर्ने दर्जनौं कानुनहरू अहिले पनि यिनै राजनैतिक दलको अकर्मण्यताका कारण बन्न सकिरहेका छैनन्। अनि दोष चाहिँ जनमतलाई दिएर आफ्ना काम कर्तव्यहरूलाई मैले के गरिरहेको छु भन्ने आफ्नो नैतिक दायित्वबाट विमुख भएर जनतालाई दोष दिने। अझ यदि तपाईँ सरकारको आलोचना गर्नुहुन्छ या आलोचनात्मक टिप्पणी या उनीहरूलाई सुझाव दिनुहुन्छ भने तपाईँलाई त्यो सरकारको मान्छेले तपाईँलाई एउटा साधारण नागरिक मान्दैन, तपाईँलाई कुनै पार्टीको कार्यकर्ता भनेर भन्छ भने हाम्रो देश कहाँ गइरहेको छ, हामी कहाँसम्म गइरहेका छौँ, हाम्रो लक्ष्य के हो? अनि 79मा जनताले जनमत दिएर पठाएका छन् तिमीहरू 84सम्म काम गर भनेर, अनि 79मै जनमत पाएकाहरू के भन्दैछन्, 2084मा आएर देखाउँछौँ भनेर। अनि 79मा गर्न नसकेकाहरूले 84मा गएर गर्न सक्छन् भनेर अब पनि जनताले चाहिँ विचार गरिदिने या त्यसमा आश गरिदिने कुनै झिनो पनि केही तथ्य या केही आशाको त्यान्द्रो बाँकी छ र? अब यसमा जनताले सचेत बन्नुपर्ने अवस्था आएको छ र प्रश्न गर्ने बेला आएको छ। 79मा जिताएर पठाएका थियौँ, अब 84मा जितेर तपाईँहरूले देश बनाउनुहुन्छ भनेर हामीले विश्वास गरिदिने, यो प्रश्न अब गरौँ। र जसरी नेताहरूले मिसन 84 चलाएका छन् त्यसरी अब जनताले मिसन 84 र आज काम गर्ने नसक्नेहरूलाई छानी छानी बढार्ने अभियान चलाउने बेला आइसकेको छ। हवस् त, आजका लागि न्युज एन्ड भ्युजको समय सकिएको छ। अर्को दिन अर्को विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। नमस्ते।